गर, खुट्टा टेक ल, ओ खुट्टा टेक। ल मैले छोडिदिएँ है तँलाई।
माथिबाट उल्टो मुखी तल आउने हो यो।
यो बाबु छ नि, माथिल्लो तलामा छोड्ने हो भने उल्टा।
म अहिले सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वडा नम्बर 10 मा रहेको जनसृजना मावि तातापानीमा छु अहिले। अब यो विद्यालयमा चाहिँ मलाई अलिकति केही दिन अगाडिबाट यो विद्यालयमा बिरामी विद्यार्थीहरू आफसे आफ सरले शिक्षकले पढाउँदा पढाउँदै विद्यार्थीहरू ढल्ने कराउने यस्तो खालको बिरामी हुन्छ भनेर सुनेको थिएँ। त्यसपछि सुन्दा चाहिँ मलाई अलिक खासै विश्वास लागेको थिएन। त्यही भएर म चाहिँ आज यसो घुम्दै आएको थिएँ यो विद्यालयमा के हो त, वास्तविकता के हो, किन यसरी बिरामी भइरहेको छ, यदि बिरामी भएको छ भने हाम्रो नगर शिक्षाले अरू अरू कामहरू चाहिँ जम्मै धेरै ठाउँमा बजेट छुट्याएको छ, विद्यालयको स्वास्थ्य विद्यार्थीको स्वास्थ्यमा चाहिँ किन नगरपालिकाले यसमा ध्यान दिएको छैन, यसमा के रहेछ त, यसको वास्तविकता सबैलाई देखाइदिउँ भनेर म चाहिँ आज यहाँ आएको छु। तपाईँलाई म देखाउँछु यहाँ चाहिँ अब एकजना नानी यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यो यसरी एकजना यहाँ बिरामी छन्, अब उनलाई चाहिँ साथीले समाइरहेको छन्, साथीले एकजना यहाँ पनि यसरी बिरामी छन्, यो यिनी पनि बिरामी छन्, उहाँ पनि बिरामी हो। ए ल, अब तपाईँ देख्न सक्नुहुन्छ यस्तो अवस्था यस्तो छ। अनि म उठाएर ल्याउ ल्याउ सर, के के गर्ने हो गराइदिनु सर। तपाईँ देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। अलिकति अलिक प्राणबाट खिचौँ है, अलिक बाहिर ल्याउँदिनुहुन्छ। ल यता अब देख्न सक्नुहुन्छ, यता पनि ल यो क्लासमा यता पनि बिरामी, यता पनि सुरु भइसक्यो। यो यसरी म चाहिँ यो सरसँग पनि कुराकानी गर्छु। विद्यार्थीहरू अब प्रत्येक दिन यस्तो हो सर यो?
यो हाम्रो चाहिँ लगभग बर्खे बिदाभन्दा यता नियमित रूपमा यस्तो भइरहेको छ होइन।
हजुर। ए बाहिर जाउँ न सर कुराकानी गर्दै। अब तपाईँ देख्न सक्नुहुन्छ अब यसरी चाहिँ बाहिर ल्याएर आएको छन्। अब विद्यार्थीहरूलाई चाहिँ अब यसरी बाहिर ल्याएर अब यसरी सुताउनु पर्ने अवस्था आएको छ। अब यो सधैँभरि यस्तो नि। ल ए नछोड बाबु, नछोड नछोड नछोड, चोट चोट लाग्छ।
नछोड है, चोट लाग्छ, चोट लाग्छ, चोट लाग्छ,
अब यो यस्ता हेर्नुहोस् है, अब यो के भएको छ भन्ने कुरो चाहिँ बुझ्न सकिएको छैन। ल हेर्नुहोस् है, यसरी यो सानो नानी कक्षा 6 मा पढ्ने बच्चाहरू हुन्, कक्षा 6 मा पढ्ने बच्चाहरू अब यसरी प्रत्येक दिन यो ठाउँमा चाहिँ प्रत्येक दिन चाहिँ बिरामी हुन्छन्, प्रत्येक दिन चाहिँ यसरी बिरामी भइरहेका छन् बच्चाहरू। अब यसमा के भएको छ भनेर चाहिँ अब यसमा हामी चाहिँ शिक्षकहरूसँग पनि कुराकानी चाहिँ गर्ने नै छौँ, तर चाहिँ यो के हो भनेर बुझ्न सकिएको छैन।
छिटो आउनु।
तपाईँ देख्न सक्नुहुन्छ। अनि यो सर यो कहिलेबाट भएको भन्नुपर्छ?
बर्खे बिदाभन्दा पछाडिबाट जब हाम्रो स्कुल सुरु भयो त्यसपछिबाट लगभग नियमित रूपमा यो समस्या भोगिरहेका छौँ हामीले।
हजुर अलि ए
विद्यार्थीहरू पहिलो घन्टी र दोस्रो घन्टीमा खासै नभए पनि तेस्रो घन्टीबाट चाहिँ नियमित रूपमा यस्तो समस्या आइरहेको छ।
ए
सुरु सुरुमा हामीले चाहिँ गर्मीको कारणले गर्दा हो कि त्यो बेला हामीसँग भर्खर नयाँ सरेको स्कुल हो होइन, यहाँ बत्तीको समस्या पनि थियो, फ्यान थिएन, अनि हामीले त्यो खालको कन्सिडर पनि गऱ्यौँ, गर्मीको कारणले पनि हुनसक्छ भन्ने खालको फिल भयो र बच्चाहरूलाई छायामा राख्ने अनि बाहिर राख्ने होइन त्यसरी।
अब यस्तै यस्तै गरेर राखिसक्यो। यो नानी रोइरहेछ, छटपटाइरहेछ नि त।
हजुर,
अब यो कति बेला आफै सन्चो हुने हो कि होला हस्पिटल लग्नु पर्ने कि, अनि अहिलेसम्म मेडिकल लग्नु परेको छ कि छैन?
कुनै बेला आफसे आफ सन्चो हुन्छ। अब अहिलेसम्म हामीले अभिभावक पनि बोलायौँ, उहाँहरूले पनि अब त्यति साह्रो हेराइ गोराइतिर लाग्नुभयो उहाँहरू पनि होइन।
ए हजुर, ए हजुर,
अब एउटा अन्धविश्वास भनौँ या के हो, अनि
हो यता टाउको ठोकिन्छ बाबु, टाउको ठोकिन्छ, यता तान्देऊ न।
केही बच्चाहरूलाई हेराएर बुटी बाँधिदिएपछि सन्चो भयो भन्नुभयो।
हजुर
कुनै बच्चाहरू घरमा यो समस्या छैन अहिलेसम्म, अनि विद्यालयमा आइसक्दा मात्रै समस्या छ, घरमा समस्या छैन भन्नुहुन्छ कसैको।
अँ ए ए दर्शक
अनि सालकोटबाट पनि आउनु भएको थियो स्वास्थ्यबाट, उहाँहरूले पनि मनोसामाजिक परामर्श दिएर त जानुभयो, तर उहाँहरू एक दिन आउनुभयो जानुभयो, यो समस्या हामीमा टरेन।
हजुर हजुर, ए के हो भन्ने कुरो थाहा भएन।
हजुर, यस्तो छ। अब हामी यसले गर्दाखेरि शैक्षिक गुणस्तरको कुराहरू पनि अब
हो हो, अब शैक्षिक गुणस्तरमा पनि अप्ठ्यारो चाहिँ पारेको छ।
कुरामै सीमित रहने भयो एकदम।
दर्शकवृन्द तपाईँहरू देखिराख्नु भएको छ यो कक्षा 6 का विद्यार्थीहरू हुन्। अहिले चाहिँ दुईजना नानीहरू चाहिँ, अब एकजना नानी चाहिँ यस्तो अवस्थामा छिन्, अब यी नानी चाहिँ अब यसरी सुतिरहेको छन्, अब यो एकजना नानी चाहिँ यहाँ छन्, अनि एकजना यसरी चाहिँ पल्टिरहेका छन्। भएको के छ भन्ने कुरो चाहिँ अहिलेसम्म सरी नगर जस्तै सालकोटबाट पनि आएर जो यिनीहरूलाई चाहिँ हेरेको भन्ने त छ, तर त्यसपछि चाहिँ अहिलेसम्म पनि भएको चाहिँ के हो भन्ने कुरो अहिलेसम्म चाहिँ थाहा छैन भन्ने भयो। अब यसरी यसरी सरिरहेकी छन्। अब यी नानीलाई हेर्नुहोस्, एकजना चाहिँ त्यहाँ छन्, एकजना चाहिँ यहाँ छन्। अब यिनलाई भएको के छ भन्ने, भएको के हो? अब मैले अहिले अलिकति कुरा बुझ्दा चाहिँ मानसिक जो समस्या यिनीहरूलाई चाहिँ त्यो स्ट्रेसको कारणले गर्दा चाहिँ यस्तो भएको छ भन्ने चाहिँ हामीले बुझ्यौँ। तर यो चाहिँ यतिसम्म प्रत्येक दिनौँ यस्तो घटना घट्नु भनेको स्ट्रेसले नै हो भन्ने, स्ट्रेसले नै हो भन्नु चाहिँ भन्दा पनि यसलाई के हो त भनेर नगर शिक्षाले पनि पञ्चपुरी नगरपालिकामा नगर शिक्षाले अनेक ठाउँमा बजेटहरू छुट्याइरहेको छ, अनेक ठाउँमा चाहिँ बजेट छुट्याएर काम गरिरहेको छ। यो विद्यार्थीको भविष्यको लागि, यो बच्चाको भविष्यको लागि चाहिँ अलिकति कहाँबाट हुन्छ त्यो खालको डक्टर मगाएर यिनीहरूलाई भएको चाहिँ के हो, यसको चाहिँ त्यसको चाहिँ निगरानी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन त सर?
मैले थोरै भन्न चाहेँ, हामीले केही बच्चाहरूलाई यिनीहरूले चाहिँ कतिपय कस्तो हुन्छ भन्दाखेरि एउटा दुईवटा ढल्दाखेरि अनि मानसिक रूपमा अलिकति विक्षिप्त भएका, कमजोर भएका बच्चाहरू डरले तर्सेर पनि हुन्छ कि भन्ने खालको पनि भएको थियो।
हो हो हो
अनि केही विद्यार्थीहरूलाई हामीले अलिकति त्यो एउटा चाहिँ डर जस्तो क्या, अब बिरामी भयो भने तिमीहरूलाई केही न केही हामीले चाहिँ सजाय दिन्छौँ है, अलि सतर्क भएर बस्ने भन्ने खालको पनि त्यो पनि खालको एउटा चाहिँ सम्झाइ बुझाइ गऱ्यौँ होइन।
हो हो
त्यसले गर्दा पनि प्रभाव परेन।
ए
बच्चाहरूलाई हेर्नु न, अब यो माटोमा हरेक दिन यसरी पल्टिँदा उनीहरूको लुगा फोहोर भइरहेको छ, जिउ फोहोर, चिसोको समय छ, हरेक दिन लुगा धुन सकिँदैन होइन, नुहाउन सकिँदैन।
हो हो हो।
यस्तो अवस्थामा पनि उनीहरू रहरले यसो गरिरहेका त छैनन् पक्कै पनि।
ल फेरि अर्को विद्यार्थी पनि त्यता। ल दर्शक फेरि हामी सरसँग कुराकानी गरिने नै छौँ। फेरि अर्को एकजना विद्यार्थी पनि अब यो अवस्था छ, अर्को एकजना विद्यार्थी फेरि अब यो के भइरहेको छ भनेर यसमा चाहिँ अब ध्यान दिनुपर्छ। अब यसो दिनहुँ यस्तो हुँदा चाहिँ पढाइमा त गाह्रो छैन सर, पढाइमा त समस्या परिरहेको छ।
एकदम सर, म आफै गणित विज्ञानको शिक्षक हो, मैले भदौदेखि यता नियमित रूपमा पढाउन पाएकै छैन भन्नुहोस्, सधैँ यस्तो भएको छ।
हजुर हो, यो सधैँ सधैँ यस्तै हुन्छ, प्रत्येक दिन क्लासमा यो अवस्था सिर्जना भइरहेको छ। यसले गर्दा चाहिँ शिक्षकले पनि राम्रोसँग सरले भनिराख्नु भएको छ, पढाउनु पाउनु भएको छ। फेरि अर्को एकजना विद्यार्थी, ल हेर्नुहोस्, फेरि अर्को एकजना विद्यार्थीको उता त्यस अब तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4। अब यस्तो के भइरहेको छ भन्ने कुरा नै अब हामी अन्यलमा छौँ, के भइरहेको हो भन्ने कुरो अन्यलमा छौँ। अब तपाईँ यता पनि देख्न सक्नुहुन्छ, यता पनि हालत यस्तो छ, यता पनि देख्न सक्नुहुन्छ, यता पनि नानी यसरी अब लडिरहेकी छन्। अब हरेक अब तपाईँलाई हामीले देखाइरहेको छौँ यो भएको के हो भन्ने कुरो चाहिँ बुझ्न सकेका छैन, भएको के छ भन्ने कुरो बुझ्न सकेका छैनौँ। अब यिनी नानीले चाहिँ मम्मीलाई बोलाइरहेको छन्, अब भएको के हो भन्ने कुरो थाहा छैन। अब उनले चाहिँ अब उनी आफै बेहोसमा छन्, उनले आफू अब आफू कन्सेन्समा अब आफ्नो बिरामी छन्। अब यता तपाईँ देखिराख्नु भएको छ यो भएको के हो भन्ने।
अब सामान्य हामीले चाहिँ जस्तो गाउँघरमा गर्न पर्ने चलन अनुसार यहाँ धामी झाँक्री बोलाएर, राजीलाई बोलाएर भाग फाल्ने भन्ने जो हुन्छ त्यो भाग फाल्ने गरेर सबै काम भइसकेको छ, यहाँ पूजापाठ पनि भइसकेको छ।
ए त्यो पनि गर्नुभयो। हो
त्यो भएपछि रोकिन्छ भन्ने एउटा मानसिकता थियो भनौँ होइन, उहाँहरूले भनेको हुनाले हामीले त्यो पनि गऱ्यौँ।
हजुर हजुर,
तर त्यो काममा मात्रै सीमित भयो, त्यो गर्दा हामीले नतिजा यस्तै पाइरहेका छौँ होइन।
त्यो गर्दा पनि काम लागेन। ए ल हेर्नुहोस् दर्शक बन्धु, उसरी ल दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, साथै कसैलाई पनि यो बिरामको बारेमा थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।